अहिलेको ज्ञानेन्द्र शाहीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, विगतको ज्ञानेन्द्र शाहीजीसँग मेरो प्रत्यक्ष रूपले एकपटक भेट भएको छ। प्रत्यक्ष रूपले उहाँलाई समस्या परेको थियो, उहाँलाई पनि सायद त्यो सम्झना होला। एकजना मेरै स्टाफले मलाई फोन गर्यो, उहाँलाई अप्ठ्यारो परेको रहेछ, मलाई फोन आएको थियो, सर के गरौँ? अनि मैले सहजीकरण गरिदिएँ। मेरो अफिसमा आउनुभयो, लामै समय मसँग बस्नुभयो। कुरा के थियो भन्दाखेरि त्यो वन्यजन्तुहरूलाई संरक्षण गर्नुपर्छ, वन्यजन्तुको हत्या गर्न हुन्न, होइन? यो त रमाउने भए, सुकुटी बनाएर बेच्ने भए, होइन? वन्यजन्तु जस्तो घोरल हुन्छ, होइन? त्यहाँ जङ्गलहरू छ नि, त्यहाँ जङ्गलबाट
अनि अलिकति बुझेन, वन्यजन्तुको सुरक्षा गर्ने भनेर ज्ञानेन्द्र शाही तपाईँसँग सुरक्षा माग्न आउनुभयो भन्नाले?
यस्तो छ, त्यहाँ तपाईँको लाटी कोइली त्यो बेलाको गाविस थियो, अहिले त नगरपालिका होइन भइसकेको छ, नामाकरण पनि अलग्गै भयो होला। त्यहाँ चाहिँ नि तपाईँको काँक्रे बिहार छ नि प्रसिद्ध, त्यहाँको एकदमै सुर्खेतको होइन प्रसिद्ध एउटा चाहिँ नि ऐतिहासिक धरोहर भन्छु कि म त त्यहाँ, अहिले त झन् राम्रो भएको छ त्यो।
हजुर।
अनि त्यहाँ चाहिँ नि जङ्गल छ कि त्यो बिचमा ऊ छ, त्यो ऐतिहासिक ऊ छ, अनि वरिपरि जङ्गल छ कि त्यहाँ चाहिँ नि जङ्गली जानवरहरू हुन्छन्। अनि त्यसको ठ्याक्क तलपट्टि, त्यो अलि डाँडामा छ, ठ्याक्क तलपट्टि चारैतिर धान खेती हुन्छ त्यहाँ।
ए।
सुर्खेत उपत्यकाकै राम्रो उब्जनी हुने ठाउँ हो त्यो है। त्यहाँ चाहिँ नि त्यहाँ गएर चाहिँ नि बाली नाली खाइदिने, त्यहाँका जनताहरू त वर्षभरि को अन्न हो नि त त्यहाँबाट होइन, त्यो खाइदिने भयो भने जालो थाप्ने भए, मार्ने पनि होला। त्यस्तो काम गलत हो, गर्न हुन्न भनेर सायद सम्भवतः उहाँले बोल्नु भएको थियो क्यारे, दुई चारचोटि नै बोल्नुभयो होला। उहाँको घर पनि त्यही साइडतिर छ भन्ने मैले सुनेको छु।
ए।
यो सबै विवरण फेरि मेरो स्टाफबाट मैले सुनेको है, फेरि मेरो स्टाफ जो त्यो सिभिलमा हिँड्छन् नि, सिभिलमा हिँड्नेलाई त थाहा हुन्छ नि सबै।
ए हजुर। हजुर। हो।
फेरि मलाई सूचना दिने मेरो स्टाफ र उहाँहरू एकदमै दोस्त हो कि, उतै गाउँले उहाँ जुम्ला, ऊ चाहिँ नि कालीकोटको राम्रो सम्बन्ध रहेछ उहाँहरूको।
ए।
मलाई त्यही स्टाफले सुनाएको है मलाई, यस्तो यस्तो प्रब्लम छ सर, त्यही भएर उहाँलाई टार्गेट चाहिँ नि गरिरहेछन्, उहाँ आउँदै हुनुहुन्छ भनेर उहाँलाई एउटा एक किसिमको सुरक्षा जस्तो भनौँ न, आउनुभयो, वार्ता भयो लामै, उहाँलाई केही समय हामीले निगरानीमा पनि राख्यौँ, केही नहोस् उहाँलाई।
हजुर। ओके।
मैले त्यो बेलामा एकदमै राम्रो छवि मैले पाएँ कि उहाँको। अब अहिले पनि कुनै विषयमाथि त राम्रै बोल्नुहुन्छ, जे होस् त भनौँ युवा सांसदहरूमा उहाँका पनि अभिव्यक्ति कुनै कुनै सुन्न लायकै हुन्छन्।
प्राय।
तर यो जुन अभिव्यक्ति आयो नि, यसले बडा त्यो खल्लो गराइदियो कि विगतको उहाँको चाहिँ नि भूमिकाहरू खल्लो जस्तो बनाइदियो जस्तो लाग्छ मलाई।
ठ्याक्कै अब संसद भवनमा यदि ज्ञानेन्द्र शाहीको स्पिच आयो भने नसुन्ने सम्भवतः कमै हुन्थ्यो सामाजिक सञ्जालमा, त्यत्तिको चर्चाको पात्र हुनुहुन्थ्यो।
कमै हुन्थ्यो, हो।
एक्कासी यो शब्दले गर्दाखेरि उहाँको इमेज कम भयो।
हो होइन, मैले हिजो राति पनि मलाई जुम्ला कालीकोटको होइन व्यक्तिहरूको फोन आयो, मैले चिनेको, नजिकको चिनेको, एकदम उहाँको फेरि यस्तो ज्ञानेनजीको एकदमै मिल्ने, चुनावमा ज्यानै दिएर खटेकाहरू के जिम्मेदार व्यक्तिहरू, कार्यकर्ता मात्रै होइन।
हजुर।
फेरि मलाई फोन गर्नुभयो, गलत बोल्यो त्यो भाइले भनेर के, हेर्नुहोस् गलत बोल्नुभयो, बोल्न नहुने, एउटा प्रतिनिधि सभाको सदस्य हो होइन, त्यो पदको मर्यादा राख्नुपर्छ।
हजुर।
भोलि ज्ञानेन्द्र शाही त एउटा व्यक्ति हो, नामले एउटा व्यक्ति हो, तर उहाँसँग त तपाईँको सांसदको पद चाहिँ नि जोडिएको छ, त्यसको पनि आफ्नो गरिमा छ, त्यसरी बोल्न हुन्थेन, गलत गर्नुभयो। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसलाई गम्भीरताका साथ लियो होला, लिनु पनि पर्छ कि, किनभने यस्ता कुराहरू
भोलिका दिनमा संसद पद नै जाने सम्भावना चाहिँ कतिको रहन्छ यो शब्दले?
मलाई त त्यस्तो लाग्दैन मलाई त खोइ त्यस्तो, मलाई ठ्याक्कै यो कानुनका विज्ञहरूलाई थाहा होला होइन, किनभने उहाँहरूलाई मभन्दा धेरै, अब उहाँहरू त त्यही क्षेत्रमै काम गरेको व्यक्ति हो, तर यही इस्युलाई नै लिएर चाहिँ नि त्यो अवस्था आउला जस्तो त मलाई लाग्दैन।
कानुनी प्रक्रिया। कानुनी कठघरामा उभिने परिस्थिति चाहिँ बन्छ यदि।
कानुनी कटघरा भन्नाले यस्तै बोल्दाखेरि अन्य सर्वसाधारणलाई मुद्दा लाग्ने, उहाँले बोल्नुभयो, अब सांसद भएकै कारणले त्यो छुट उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो त जो प्रति लक्षित थियो नि त्यो अभिव्यक्ति, त्यो उहाँहरूले चाहिँ सोच्ने कुरा हो त्यो।
भोलिका दिनमा यदि ज्ञानेन्द्र शाहीमाथि त्यो खालको कारवाही नहुने हो भनेर आम नेपाली जनताहरू भोलिका दिनमा त्यही विषयलाई लिएर तात्यो भने त यो सरकारको पनि त आयु देखिँदैन नि त फेरि, होइन?
के अरे ज्ञानेन्द्र शाहीलाई को के अरे हिजोको अभिव्यक्तिलाई लिएर
जस्तो कि अहिले मान्यज्यू हुँदाखेरिको उहाँको अभिव्यक्तिलाई सामान्यतया छोडिदिने हो भने भोलिका दिनमा हिजो अस्ति जसरी दुर्गा प्रसाईहरू पक्राउ पर्थे, आम नेपाली सर्वसाधारणहरू पक्राउ गर्थे, उनीहरू पक्राउ परिरहने र यिनीहरूले छुटकारा पाउँदै जाने हो भने
हो, त्यो तपाईँले ठिक भन्नुभएको। यदि यस्तो प्रवृत्तिमाथि लगाम नलगाउने हो भने यस्ता पात्रहरूको जन्म धेरै हुन्छ। तपाईँले ठिक भन्नुभयो।
अब के गर्न सकिन्छ त? अब जस्तो कि यो सरकार अहिले जसरी अब अस्ति 1 गतेबाट त हरेक कुरामा निम्न वर्गका जति पनि परिवारहरूलाई त अब एक किसिमको थिचोमिचो नै जस्तो भएको छ। आम नेपाली जनताहरूले पनि प्रश्न उठाइरहेका छन्, आलोचना गरिरहेका छन्। जुन सरकारबाट अपेक्षा गरेका थिए त्यही सरकारलाई प्रश्न उठाउने काम गरेका छन्। यो सरकार यति धेरै आलोचित चाहिँ किन बन्दैछ?
होइन, अब केही इस्युहरू जो प्रत्यक्ष रूपले जनतासँग जोडिएका छन् कि, जस्तो बढी आलोचना भएको विषय भनेको सुकुम्बासी हो, हामीलाई थाहा छ नि, सुकुम्बासी हो। बढी चाहिँ नि आलोचना खेप्नु परेको सरकारले, यो एउटा चाहिँ नि त्यो पनि हो। र अर्को कुरो अब हाम्रो नेट यो के अरे सोसियल मिडिया हेर्ने हो भने छरपष्ट छ, अहिले विद्वान भनिएका अर्थमन्त्रीज्यूले होइन जनताको ढाड सेक्ने काम गर्नुभयो भन्ने कुरा सर्वत्र त्यो मिडियामा छाएको छ होइन। महँगीमाथि महँगी, शुल्कमाथि शुल्क, ट्याक्समाथि ट्याक्स, संविधानले चाहिँ नि सुनिश्चित गरेको छ नि होइन। विकासजीलाई पनि थाहा छ, शिक्षा र स्वास्थ्य त निःशुल्क हो नि।
निःशुल्क।
के त्यो तहको विद्वान व्यक्तिहरूलाई थाहा छैन होला? थाहा छैन होला होइन। त्यसलाई करको रूपमा एक किसिमले भनौँ न, तपाईँको मेडिकल
हजुर।
क्षेत्रमा जुन चाहिँ नि ट्याक्स लगाइयो नि, स्वास्थ्य ट्याक्स लगाइयो, एक किसिमले लगाउनु पर्ने कारण त यसो झ्वाट्ट हेर्दा धेरै राम्रो छ नि। लगाउनु पर्ने कारण के, 3% आएको रकम, ट्याक्स मार्फत आएको रकम सुदूरपश्चिमका बालबालिकाको शिक्षाको स्तर बढाउने र पोषणको अवस्था पनि बढाउने, त्यो त राम्रो हो नि सुन्दाखेरि त। समता शुल्क भन्छ क्यारे होइन, राम्रो हो नि।
हो।
तर के जनताकै पेट काटेर चाहिँ बढाउनु पर्ने थियो, जनतालाई नै थप पीडा दिएर बढाउनु पर्ने थियो? त्यो 3% त्यो ट्याक्स चाहिँ नि अन्य स्रोतहरू थिएनन्, अन्य स्रोतबाट बढाइदिएको पनि हुन्थ्यो नि। विरोध त त्यही छ, जस्तो बिजुलीमा पनि त्यही छ, हो कि होइन? छिमेकी देशले 125 देखि 300 सम्म राज्य हेरेर, स्टेट हेरेर, झारखण्ड र बिहारमा 125, पन्जाबमा 300, बाँकीका राज्यहरूमा 200, 150 पनि छन्। निःशुल्क छ। 50 युनिट मात्र होइन, त्यहाँ त 300 युनिटसम्म निःशुल्क छ। हाम्रो त जलस्रोतको धनी देश हो। हेर्नुहोस् है, के हुन्छ कुन्नी यो किन यस्तो भयो? अर्कोतिर चाहिँ नि के अरे शिक्षामा पनि ट्याक्स छ। शिक्षामा त एकछिनलाई ल ठिक छ, 70-80 हजार रुपियाँ, 50-60 हजार रुपियाँ फिस तिर्ने अभिभावकलाई 3% केही पनि होइन तिर्छन् उनीहरूले भन्छन् है। तर जुन जनताको प्रत्यक्ष चुलो चौकामा चाहिँ नि पर्ने मार्का पर्ने विषयहरू छन् नि, त्यो क्षेत्रमा त तपाईँको विद्युतमा बढ्ने बित्तिकै लागत चाहिँ नि चुलोको चाहिँ नि लागत बढेन।
अनि धनी धनी व्यक्तिले सबैलाई धनी देख्छ कि कस्तो हुन्छ डिआई सर?
म खोइ के हो के हो, म त अब उहाँहरूको अब जस्तो अर्थमन्त्रीजीकै हेर्ने हो भने पनि त्यो सम्पत्ति विवरण पेस गर्दाखेरि त त्यो विश्वासै नगर्ने खालको छ हेर्नु त। अब त्यो त उहाँ अब धेरै वर्ष विदेश पनि बस्नुभयो होइन, त्यहाँको डलरको आम्दानी हो उहाँको। खैर त्यो कुराहरू अब सरकारले हेर्ने कुरा हो, यो साँच्चीकै उहाँको आर्जनबाट आउँछ त त्यति भन्ने कुरा त्यो सरकारले हेर्ने कुरा हो, म त्यता जान्न होइन। तर पनि अब गरिब जनतालाई हेरेर बजेट बन्नुपर्ने होला नि त होइन। त्यस्तै कति क्षेत्रमा ट्याक्सका चाहिँ नि कुराहरू अहिले आएका छन्, सरकारले चाहिँ नि दिएको हामीलाई सौगात उपहार भनेर पनि धेरै चाहिँ नि आलोचना भएको छ नि। अब त्यसमा मलाई लाग्छ खोइ अब पार्टी सभापतिजीले, अब हाम्रो प्रधानमन्त्रीज्यूले बजेट बनाउँदा कतिको ध्यान दिनुभयो होइन। अब त्यो विज्ञ हो नि उहाँ त अर्थमन्त्रीजी त होइन, त्यसले गर्दा उहाँकै सबै उसमा उहाँहरूले पनि ओके गर्नुभयो कि के हो, त्यो त भित्री कुरा त हामीलाई त थाहा छैन, त्यही भएर म कमेन्ट पनि गर्न चाहन्न होइन। तर समग्रमा हेर्दाखेरि जनतालाई चाहिँ नि मार्का परेको जस्तो कुराहरू चाहिँ बाहिर आएको छ। त्यो हेर्दा पनि हो जस्तो पनि लाग्छ।
त्यही त अब सामाजिक सञ्जालदेखि लिएर अब विभिन्न गल्लीहरूमा अहिले आलोचना बन्दै गइरहेको छ यो सरकारको। सँगै अब स्वर्णिम वाग्लेजीलाई हटाउने भनेर पनि कता कता हल्ला सुनियो, कानुन मन्त्री हटाउने हल्ला सुनियो। अहिले त रवि लामिछाने र स्वर्णिम वाग्ले कुनै एउटा होटलमा बसेर एउटा वार्ता गर्नुभएको छ अरे, त्यहाँमाथि पनि स्वर्णिम वाग्लेजीकै लगानीको होटल हो अरे भन्ने पनि सुनियो फेरि।
धुलीखेलको स्वर्णिमजीको लगानी हो त्यो,
हो, त्यही भन्ने सुनिएको छ सामाजिक सञ्जालमा। यिनीहरूको गोप्य मिटिङहरू के का लागि हुँदैछ?
थाहा छैन। हेर्नुहोस्, म त बडा यो राज्य सञ्चालनका कुराहरू बुझ्न गाह्रो छ, त्यो बुझ्न सत्ता भन्ने त त्यही रहेछ कि। हेर्नुहोस्, हिजो
अब प्रधानमन्त्री सभापतिज्यूहरूको अनुहार देखिएको छैन फेरि पछिल्लो समय, जवाफदेहिता शून्य छ।
प्रधानमन्त्री र सभापतिज्यूको होइन, भित्रभित्र त उहाँहरूको कुराकानी त भइरह होला, किनभने धेरै आलोचनाको चाहिँ नि पात्र, धेरै आलोचना हुन थालेपछि त सरकार, किनभने सरकारले के यो आलोचना चाहिँ नि सुन्ने पृष्ठभूमिबाट चाहिँ आएको होइन नि, यो आलोचनाबाट मुक्त गराउँछु भनेर त्यो पृष्ठभूमिबाट आएको गभर्मेन्ट हो नि त यो, होइन र? हिजोको जस्तो त होइन। त्यसले गर्दा जनता पनि अहिले के छ भन्दाखेरि तपाईँको आक्रोशभन्दा पनि संशयमा छन् कि के हो, कुरै बुझ्न सकिएन। 4 महिना भएको छैन, क्याबिनेट रिसफल हुने कुरा भएको छ, धेरै कुराहरूमा ट्याक्स पनि इम्पोज गरियो नि त यो त होइन, ट्याक्स इम्पोज गरियो, यो के हो? हामीले यसैको लागि चाहिँ नि हामीले भोट कास्ट गरे त होइन, हाम्रो भोट कास्टिङको त अर्थ अर्कै छ। हिजोका भएनन्, त्यही भएर तपाईँहरू हो है भनेर त्यो सोचका साथ जनताले मत हालेका छन् भन्ने अहिले यो चाहिँ नि संशय टीका टिप्पणीको विषय चाहिँ नि भएको छ। हेर्नुहोस्,
अब ठ्याक्कै 3 महिनामा 3 अर्ब ऋण लिन्छ सरकार, त्यस पछाडि 3 महिना पुगेको छैन आम सर्वसाधारणहरूलाई ट्याक्स थपिदिन्छ सरकार। अनि पुराना सरकार र पुराना सरकारभन्दा हामी धेरै जान्ने छौँ, हामी धेरै राम्रा छौँ र जान्नेलाई हामी छान्दछौँ भनेको सरकार यही हो, यही जस्तो लाग्छ तपाईँलाई?
यो होइन, यो ठ्याक्कै चाहिँ नि उल्टो भयो कि, उल्टो जस्तो भयो। किनभने अब हिजो राति निद्रा पर्दैन भनेको पनि सुने मैले, यो ट्याक्स चाहिँ नि होइन, यो लोन सरकारले लिइरहेछ, राति निद्रा पनि पर्दैन भन्ने कुरा, र अहिले चाहिँ नि अहिले उहाँको ठ्याक्क अभिव्यक्ति बात छ नि एकअर्कामा, कि त हिजो बोल्दै बोल्नु हुन्थेन थियो, बोलिसकेपछि ऋण चाहिँ नि लिन हुन्न थियो। अब ऋण नलिई सरकार पनि रन गर्दैन, हामीलाई थाहा छ। अर्थतन्त्रको आकार एकदम खुम्चिँदो छ, अर्थतन्त्रमा दबाब छ, हो कि होइन? लिनै पर्ने अवस्था होला, त्यही भएर उहाँ गभर्मेन्टले लियो होइन। तर एउटा कुरो के एउटा राम्रो छ भन्दा प्रधानमन्त्रीज्यू आफै सरकार जुन बडी छ नि क्याबिनेटको बडी, यो चाहिँ आर्थिक पारदर्शितामा आजको डेटसम्म पनि सफा छ। हेर्नुहोस्, यो कुरा चाहिँ मान्नुपर्छ, हो कि होइन? छ नि, कसैले औला उठाएको जस्तो मलाई लाग्छ। अहिले धेरै कुराहरूमा परिवर्तन, प्रधानमन्त्रीजीले परिवर्तन खोजिराख्नु भएको छ, यो पात्र भएन, यो पात्र भएन, अब मैले अर्को ल्याउँछु है भनेर त्यसैको एउटा चाहिँ कडी हो कि जस्तो पनि लाग्छ। अब आउने 10 दिनभित्रै अब 7-8 जना मन्त्रीहरू चाहिँ चेन्ज हुने भन्ने पुरा सामाजिक सञ्जालहरू रङ्गिएका छन्। अब कस्ता हो कि होइन, समाचारको सत्यता के हो थाहा छैन, हो भने कस्ता पात्रहरू आउँछन्।
होइन, मुछिने कुराहरूमा त अब बिवाइडीमा मुछिसक्नुभयो त्यो।
धेरै अर्थमन्त्रीजीको अलिकति बढी तपाईँले भनेको जस्तो अर्थ मन्त्रालयकै उच्च पदस्थहरूको चाहिँ नि छानबिनको अध्यक्षतामा छानबिन कमिटी बन्यो, त्यही उहाँको बारेमा होइन, बिवाइडीको बारेमा। अब छानबिन प्रतिवेदन आयो, सार्वजनिक नभइकन गाडी रिलिज गरियो, त्योमा पनि चाहिँ प्रधानमन्त्रीज्यूको असन्तुष्टि रहेछ, समाचार यदि सत्य हो भने, हो कि होइन? त्यस्तै अरू पनि होला, होला
यिनै विषय लगायतले गर्दाखेरि पनि अर्थमन्त्री हटाउने भनेर चर्चा सुनियो।
होला। अब के हो
यो सरकारलाई अब यस्तै गरेर 3 महिनामा 2वटा मन्त्रीहरू बर्खास्त गर्नुभयो, एकजना फेरि आइपुग्नु भयो। अब यसै गरेर चेन्जै मात्र गर्ने हो भने त विकास चाहिँ कहिले गर्ने त त्यसो भए?
यो रफ्तार सरकारको, प्रधानमन्त्रीको, मलाई लाग्छ पार्टी सभापतिजीको पनि यो जोइन्ट उहाँहरूको सल्लाह नभइकन त यो कुरा अगाडि बढ्यो होला जस्तो मलाई लाग्दैन। किनभने पार्टी सभापतिसँगको सल्लाह बिना त क्याबिनेट रिसफलै कसरी होला, हो कि होइन? पार्टी सभापति पार्टीले नै उहाँलाई चाहिँ पिएम बनाएको हो। जवाबदेहिता त प्राइम मिनिस्टर र क्याबिनेट त पार्टीप्रति त हुनै पर्यो। मन्त्रीमण्डल प्रधानमन्त्रीप्रति उत्तरदायी भए तापनि प्रधानमन्त्री त पार्टीप्रति उत्तरदायी त हुनैपर्छ, होइन? त्यसले गर्दा दुईजनाको सहमतिले नै केही पात्र हुन पनि हो कि दुई तिनजना मन्त्रीहरूको नाम यत्र तत्र आउँछ, हो कि होइन? डेली मिडियामा उहाँहरूले यहाँ दौडा लगाएको, यो गरेको, ऊ गरेको नाम आउँछ। 4, 5, 6, 7 जनाको त नामै सुन्दिनँ म त कुनै दुई चारवटा मन्त्रालयको मन्त्री को हो भनेर तपाईँले मलाई सोध्नुभयो भने मलाई नामै आउँदैन। दुईजना महिला मन्त्रीहरू डाइनामिक हुनुहुन्छ, एकदमै एकदमै उहाँहरूको पर्फर्मेन्स पनि राम्रो छ। जस्तो तपाईँले कानुन मन्त्रीको त नामै लिनुभयो, एकजना रावलजी हुनुहुन्छ, उहाँहरूको त पर्फर्मेन्समा त मलाई लाग्छ उहाँहरू चाहिँ नि सन्तुष्ट हुनुहुन्छ पार्टी सभापति पिएमज्यू। यो मैले बाहिरबाट हेर्दा, यो भित्र त उहाँहरूलाई थाहा होला।
तर पिएमजी सन्तुष्टि हुनुहुन्छ भनिरहँदाखेरि पनि अझै सुन्नमा के आएको छ भने अब अन्तत रवि लामिछाने प्रधानमन्त्री बन्ने टार्गेटमा छन् भन्ने पनि सुनिन्छ। त्यो भयो भने सरकारको अवस्था के होला?
अब अस्ति भर्खर भारतबाट आउँदा जसरी रविजी भारत जाने बित्तिकै व्यापक टीका टिप्पणी भयो, होइन?
हो।
अब यो सरकारको आयु छैन। मैले तपाईँहरूसँगै बोलेको थिएँ, त्यस्तो त्यो गलत सन्देश प्रचार गर्न हुन्न। रविजीको बेला बेलाका अभिव्यक्तिहरूलाई यदि आधार मान्ने हो भने सरकार यति चाँडै जाँदैन है। तपाईँहरूले विश्वास गर्नुहोस्, रविजी एयरपोर्टमा झरेको दिन उहाँले सम्भवतः प्रेस मिट गर्नुहुन्छ र प्रेस मिटमा उहाँले दिने अभिव्यक्तिबाट सरकारको भविष्यको बारेमा थाहा हुन्छ। उहाँले नेगेटिभ सन्देश दिनुहुन्न, हेर्नुहोला भनेको मैले ठ्याक्क उहाँले त्यही भन्नुभयो। हामीले बाचा कबोल गरे भन्दा हामी एक इन्च पनि दायाँ बायाँ जाँदैनौँ, होइन? जसले यो सरकार जान्छ, यो सरकारको आयु छैन भनेर जसले भित्र खिचडी पाकिरहेछ भनेर जुन गन्ध सुँघ्नु भएको छ त्यो गन्ध चाहिँ नि होइन है, त्यो गलत चाहिँ नि सोच नराख्नु होला भनेर उहाँले नै बोल्नुभयो। भनेपछि यो 4 महिना, 4.5 महिना, 5 महिना हुन थाल्यो, होइन? यो बिचमा कसरी परिवर्तन होला कुन्नी? 5 वर्ष छ नि त, अझै 5 वर्ष छ। परिवर्तनको कुरा आयो भने पनि दुईजना उच्च पदस्थ उहाँहरूको बिचमा सहमति नभइकन त कसरी होला?
तर पार्टीभित्रै असन्तुष्टि छ भन्ने त केही आधार देखिन्छ। जस्तो कि अमरेश कुमार सिंहले त अब सबै पुरानाहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि पार्लियामेन्टबाटै भन्नुभयो।
त्यो त छ।
भनेपछि त्यस असन्तुष्टिले उहाँ चाइना गएर आउनुभयो पनि उता पनि केही प्रभाव परेको छ कि भन्ने पनि सुनिन्छ।
यो उहाँ चाइना जानुभन्दा अगाडिदेखिकै उहाँका भूमिकाको बारेमा, होइन, तपाईँहरूले सोद्धा मैले पनि जवाब दिएको थिएँ। उहाँले चाहिँ नि सोचे अनुसार अपर्च्युनिटी पाउनु भएन र बालेन शाहजीको जस्तो क्यारेक्टर छ नि, आर्थिक क्यारेक्टर, उहाँले कुनै पनि हालतमा महत्त्वपूर्ण जिम्मेवारी उहाँलाई दिनुहुन्न भनेर मैले डे वानदेखि नै बोलिरहेको थिएँ। किनभने नयाँ सरकार हो, होइन, नयाँ फ्रेस चाहिँ नि म्यान्डेटलाई कार्यान्वयन गर्नको लागि फ्रेस क्यारेक्टरहरू पनि चाहियो। फ्रेस जो हिजोका दिनमा कुनै पनि त्यो के अरे आलोचित भूमिकामा रहेनन्, त्यस्तो फ्रेस म्यान्डेट के अरे फ्रेस मत, फ्रेस म्यान्डेट मतले दिएको र त्यो म्यान्डेट पुरा गर्नको लागि फ्रेस अनुहार पनि चाहिन्छ भन्ने मान्यतामा राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री, होइन, उभिनु भएको जस्तो मलाई सुरुको दिनमा लागेको थियो। त्यसले गर्दा यो पृष्ठभूमिमा
होइन, सुरुका दिनमा त्यो लागे तापनि अहिले चाहिँ त्यस्तो देखिन्न क्या, राम्रोलाई छान्ने भने तापनि अहिले अझै अथवा कुमार बेनजीका परिवारहरूका केही कुराहरू सामाजिक सञ्जालमा बाहिर आएका छन्, यो हिसाबले त राम्रोलाई छान्ने भन्दा पनि आफ्नालाई छान्ने प्रवृत्ति हाबी भयो भनेर पनि भनेका छन्।
अहिले मैले अब जस्तो राष्ट्र ब्याङ्कको सञ्चालकमा पनि एकजना अर्थमन्त्रीज्यूको नजिकको व्यक्ति आए अरे, अनि अस्ति भर्खर कुनमा पनि हो, एकदम नजिकका गोर्खापत्र संस्थानमा, यो मैले यो मिडियाबाट हेरेर मैले बोलिरहेको छु, म त चिन्दिनँ नि उहाँहरूलाई, होइन। गोर्खापत्र संस्थानमा पनि उहाँहरूकै नजिकको को को आउनुभयो भनेर, के रावलजी होइन, के नाम हो, हिक्मत कि के भन्ने हो नाम, आउनुभयो भन्छन्। मलाई त्यसको वास्तविकता थाहा छैन, होइन, थाहा छैन। तर मिडियामा विश्वास, हिजो तपाईँको 100मा 100 पद चाहिँ नि हिजोका सरकारले नियुक्ति गरेका थिए भने आज चाहिँ नि 100 मध्येको 3, 4, 5वटामा विज्ञ एउटा विशेषता बोकेका व्यक्ति हुन्छन् भने त्यसलाई अन्यथा लिने हामीले। मैले भनौँ नि, कुमार बेनजीको बारेमा पनि निकै चर्चा परिचर्चा हुन्छ, त्यसलाई एकछिन थाँती राखेर उहाँको बहिनी, उहाँको दाइ त खेलकुद पृष्ठभूमिकै रहेछ नि त, हो कि होइन? म उहाँ फेरि बेनजीको बुवा मसँग क्लोज हुनुहुन्थ्यो एकदमै। म ललितपुरको जिल्ला प्रहरी प्रमुख हुँदा देखि नै उहाँ चाहिँ नि के अरे राजनीति गर्नुहुन्थ्यो।
हजुर
एक कप चिया मकान नखाइकन कहिले पनि प्रत्येक दिन 365 म 2 वर्ष बसेँ, अक्सर के उहाँ आउनुहुन्थ्यो है, आउनुहुन्थ्यो।
हजुर ए
राम्रो शिष्ट स्वभावको, मलाई त उहाँ राजनीति गर्ने व्यक्ति जस्तो पनि लाग्थेन। बालेन उहाँ बेनजी त सानै हुनुहुन्थ्यो होला, म व्यक्तिगत म उहाँलाई चिन्दिनँ, उहाँको बुवालाई राम्रोसँग चिन्थेँ मैले त्यो बेला होइन।
हजुर
अब उहाँको दाइ त खेलकुद पृष्ठभूमिकै रहेछ त ऊ भयो, त्यसमा आपत्ति के?
हजुर।
उहाँको बहिनी पनि कुनै त्यो आकर्षक चाहिँ पद पनि होइन रहेछ, त्यो पाञ्चाङ्ग निर्णायक सेवाको होइन सदस्यमा नियुक्ति भए रहेछ। अब हेर्नुहोस् त, त्यत्तिकै दुईवटा अब योग्यताले भएको व्यक्ति संयोगले सरकारको कुनै व्यक्तिसँग नाम जोडिएला, पारिवारिक वा मित्रताको सम्बन्ध जोडिएला, अनि त्यसलाई नै चाहिँ तपाईँको हाउगुजीको रूपमा लिने हामीले। हिजो 100मा 100 नियुक्ति गर्दा तपाईँ मौन बस्ने, आज 100मा चाहिँ दुईवटा तिनवटा चारवटा गयो भने त्यो पनि आफ्नो फिल्डको दक्षता हासिल गरेका व्यक्ति यदि गएका छन् भने त्यसलाई त सुखदै रूपमा हामी स्वीकार गरौँ न। राज्य कब्जा त उहाँहरूले गर्नु भएको छैन, त्यो अर्थमा पनि लिने कि भन्ने हो मेरो व्यक्तिको टिप्पणी है।
होइन, अब सुरुवातमै यो चरणमा गएपछि भोलि त्यो पुरानै जस्तो हविगत नहोला भन्न त सकिन्न नि।
हो हो हो, अहिले जसरी कमेन्ट आएको छ नि, अब यो कमेन्टलाई लेसन लर्नको रूपमा लिनु पऱ्यो कि उहाँहरूले होइन, किनभने हाम्रो पृष्ठभूमि यो होइन है। हाम्रो पृष्ठभूमि यदि यसरी नै हामी गयौँ भने त हिजोको र आजकोमा त फरक के भयो भन्ने कुरालाई उहाँहरूले पनि गम्भीरताका साथ चाहिँ नि लिनुपर्छ एकदमै, त्यो सही कुरा हो।
अब हामी संवादको अन्त्यमा पनि छौँ। आम नेपाली जनतालाई र मैले सोध्न नसकेको र तपाईँलाई केही भन्नु मन लागेको केही कुराहरू छन् भने?
होइन विकासजी, यो अलिकति सोसियल मिडियामा साँच्चै यो सोसियल मिडियालाई दूषित नबनाऊ। हेर्नुहोस्, सबैको आत्मसम्मान छ होइन, सबैको आफ्नो स्वतन्त्रता छ, आत्मसम्मान छ, आफ्नो आफ्नो चाहिँ विशिष्ट पहिचान छ होइन। यसलाई नामेट गर्ने अभियानमा कोही पनि नहिँडौँ, छाडा शब्दहरू होइन मिडियामा नबोलौँ। अहिले अझ नेपालमा मात्र भयो, अहिले विदेशमा बस्नेहरूले पनि एकदमै त्यो के अरे छाडा छाडा सन्देशहरू, दिदीबहिनी हामी तपाईँको परिवारको सदस्यहरूसँग चाहिँ बस्न नमिल्ने खालका चाहिँ अभिव्यक्ति दिइरहेको छ। नेपाल सरकारले यस्ता पात्रहरूलाई त्यो दूरसञ्चारले हेर्ने हो कि यो केले हेर्ने हो होइन, IT का यो हेर्ने, यो क्षेत्रका हेर्ने निकायहरूले अनुगमन गरेर त्यस्ता व्यक्तिहरूलाई न्याप गरिहाल्नुपर्छ, छोड्न हुन्न। हेर्नुहोस्, त्यसले चाहिँ नि यो प्लेटफर्म त चाहिँ नि दूषित बनायो बनायो। अहिले भन्नुहोस् न, हाम्रो अस्ट्रेलियामा त कति 14 वर्षकोलाई चाहिँ ब्यान गर्यो होइन, अन्य देशहरूले हालै मात्र एक वर्षकै बिचमा 3-4वटा देशहरूले पनि चाहिँ नि 16 वर्ष मुनिका 14 वर्ष मुनिकालाई ब्यान गरेको छ।
हो,
हाम्रोमा त टिन एजर मात्र होइन नि, हाम्रो त 9-10 वर्षकाको हातमा पनि मोबाइल छ।
फोन छ,
भनेपछि तपाईँले बोलिरहेको कुराले तिनले कस्तो किसिमको सन्देश ग्रहण गरिरहेछ, तिनीहरूको मनोविज्ञानमा कस्तो असर परिरहेछ तपाईँलाई थाहा छ? तपाईँको सही सूचना धेरै कम बिक्छ, गलत सूचना 6 गुणा बढी दौडिन्छ। यो अध्ययन हो फेरि बेलायतको।
हो हो।
अनि यस्ता कुराहरूमा अलिकति तपाईँहरू सबै अनुशासित संयम देखाउनुपर्छ र सरकारका निकायहरूले पनि यस्ता छाडा प्रवृत्तिलाई रोक्न चाहिँ नि विलम्ब गर्न हुँदैन।
हस्, समय उपलब्ध गराइदिनु।